छु होइन, दक्षिणकाली मन्दिरमा छु। अनि यहाँ चाहिँ म खास यहाँ परिवारसँग चाहिँ उ गर्न आएको होइन, पूजा गर्न आएको। तर मैले एकदमै फोहोर पाएँ, मन्दिर वरिपरि एकदमै फोहोर छ। उता डम्पिङ साइट पछाडि डम्पिङ साइट बनाइरहनु भएको छ होइन। I want to म देखाउँछु होइन। यतातिर चाहिँ होइन यसरी खाएर यो उहरू अनि यहाँ फालिरहनु भएको छ यसरी। यहाँ यसरी यहाँ जो जो आउनुहुन्छ उहाँहरूले यसरी फोहोरहरू यसरी फालिरहनु भएको छ होइन। यता पछाडि यसरी यो उहरू गरिरहनु भएको छ। यहाँ पछाडि यस्तो फोहोर छ है। अनि यति राम्रो छ यतातिर चाहिँ। यहाँ देखाउनु न, फुलै फुल कस्तो राम्रो फुलै फुल। नेक्स्ट स्याटरडे होइन, नेक्स्ट स्याटरडे म चाहिँ जर्मनी जाँदैछु।
एकैछिन 2 घन्टाको लागि।
हाम्रो यहाँ सुस्मिता बहिनीले भिडियो होइन, तर यहाँ जो आउने धर्मात्मा जो पूजा गर्न आउनुहुन्छ उहाँहरूले त्यो के भन्छ नि, त्यो धुपको बट्टा अनि त्यसपछि गएर प्लास्टिकको बोतल यसरी भुइँमा फालिरहनु भएको छ होइन। यो चाहिँ उहाँ धर्म गर्न आउनु भएको कि फोहोर गर्न आउनु भएको त्यो कुरा चाहिँ म बुझ्न चाहन्छु होइन।
कतै खेल्नु पर्ने थियो। के गर्छ?
यो भित्र हामी अघि अनि यसरी यहाँ यसरी साइडमा यसरी राखिरहनु भएको छ होइन। यहाँ जो जो आउनुहुन्छ उहाँहरूले खाएर तुरुन्त साइड कहाँ खाली ठाउँ हुन्छ उहाँ फालिहाल्नुहुन्छ क्या।
यता हो बहिनी, यता लर्किनुहोस्।
यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो है कुखुरा ढोक्राएर बसिरहेको छ, कस्तो राम्रो।
के छुटेछ हाम्रो?
अनि यस्तो ह्यान्डसम। अनि त्यसपछि गएर बाटोहरूमा चुरोटको बट्टाहरू फ्रुटीहरू खाएर खानु त अब हामी नेपालीहरूको बानी नै हो, तर
नानी हो कि आउनुहोस् है, म पर्खिरहन्छु।
अनि बाटोमा ठाउँमा होइन फ्रुटी भुटीहरू यसरी खाएर साइड साइडमा खान नहुने हो होइन। प्लास्टिकहरू यसरी यो प्लास्टिकहरू यस्तो प्लास्टिकहरू भाइ यसरी यो साइडमा राख्नु है। तपाईँको पसल अगाडिको
उ त्यहाँ छ नि त हाल्ने ठाउँ।
यी हाल्ने ठाउँ यहाँ रहेछ होइन, हाल्ने ठाउँ यहाँ रहेछ। तर मान्छेहरूले यो हाल्नु चाहिँ हुन्न। यहाँ हामीले एकदिन हालेर हुँदैन, यहाँकै मान्छेमा चेतना आउनु पर्यो, धर्म गर्ने मान्छेमै चेतना आउनु पर्यो। साइडमा यस्तो फोहोर भएको छ। म डम्पिङ साइड देखाउन गइरहेको छु। यहाँको मान्छेहरूले कहाँ फाल्नुहुन्छ फोहोर? बहिनी
हजुर।
यहाँ प्लास्टिकहरू पानी परिरहेको छ बहिनी। खाता पनि लिएर जानु भयो किनभने आउनु न है। यहाँ ल्याएर फाल्नु भएको छ फोहोरहरू यहाँ पछाडि। अनि फोहोर फाल्ने ठाउँ हो यो। यसरी पछाडि सबै हेर्नु त, यो डम्पिङ साइड बनाइराख्नु भएको छ। यहाँ पछाडि हेर्नु बनाएर यस्तो बनाइरहेको छ। अनि यहाँ हेर्नु त, यहाँ यसरी फोहोर फाल्नु भएको छ। यहाँको मान्छे होटलहरूले चाहिँ यहाँ ल्याएर फाल्नु भएको छ क्या। यसरी फाल्ने होइन नि, यो प्लास्टिकको बोतल बोतल ल्याएर यसरी फालिरहनु भएको छ। त्यो प्लास्टिकको त्यो कुहिने नकुहिने सामान यहीँ ल्याएर फाल्नु भएको छ र जलाउनु भएको छ होइन। यहाँ यसरी फाल्नु भएको।
होइन क्या, मन्दिर बाहिर पनि सफा हुनु पर्यो। यस्तो फोहोर हेर्नु त्यहाँ, यहाँ पछाडि हेर्नु, यहाँ पछाडि हेर्नु, यहाँ कस्तो यो उहरू फालिरहनु भएको छ, त्योहरू हेर्नु यहाँ पछाडि यो बोतलहरू फालेर हेर्नु त, यस्तो गरिरहनु भएको छ, यस्तो फोहोर भइरहेको छ। यो त केही होइन, होइन, यो त केही होइन, यस्तो यो गरेर फालिरहनु भएको छ, यो त केही होइन। म देखाउँछु तपाईँहरूलाई होइन।
रत्नमार्ग बस पार्नु भनेर भने।
अनि त्यसपछि यो खास बस स्टेसन हो, यहाँ चाहिँ दक्षिणकालीको बसहरू पार्किङहरू गर्ने ठाउँ अनि बस फेरि गर्ने ठाउँ हो। र अर्को कुरा के भने मलाई यो बस पार्क भने चाहिँ फोहोर गर्ने ठाउँ पनि हो जस्तो लाग्छ क्या, किनभने अधिकांश नेपालको अधिकांश बस पार्कहरू फोहोरले पुरिरहेको छ होइन। अनि त्यो भन्न चाहन्छु मलाई थोरै। अनि त्यसपछि सबै यहाँ छैन कुनै डस्टबिन त मैले देखेकै छैन होइन, मैले देखेकै छैन डस्टबिन होइन, किन भएन डस्टबिन भन्ने कुरा हो। अनि यो यहाँ यस्तै त कति फालेको छ, फालेको छ, हामी सबै कुरा देखाउन सक्दैनौँ होइन। अनि त्यसपछि गएर यहाँ हेर्नु यो प्लास्टिकको बोतलहरू, यो प्लास्टिकको यो उहरू यसरी फालिरहनु भएको छ यहीँ, यस्तो फोहोरहरू हेर्ने, यस्तो फोहोर गरेर यस्तो फाल्नु, यहीँको मान्छे फाल्नु भएको, स्थानीय मान्छे फाल्नु भएको यो चाहिँ होइन, यो चाहिँ उसले होइन, यहीँको मान्छेहरूले फाल्नु भएको। हेर्नु यहाँ पछाडि देखाउनु त, यहाँ हेर्नु त यस्तो यो डम्पिङ गर्ने साइट बनाउनु भएको छ क्या। हेर्नु त त्यहाँ कस्तो फोहोर छ क्या, कस्तो फोहोर छ क्या, यस्तो गरिरहनु भएको छ। यो हेर्नु यतातिरको यो ऊहरू सबै यस्तो यहाँ सबै पुरिसक्यो क्या फोहोरले, यो सबै पुरी मन्दिर पुरै पुरिसक्यो। यस्तै जलाइरहनु भएको छ अझ यहाँ माथि होइन, यसै जलाइरहनु भएको छ, यहाँ माथि यसो जलाइरहनु भएको छ, यस्तो फोहोर गर्नु भएको छ होइन। माथि यो यहाँ त अघि हामी एकछिन नै बस्न सकेनौँ होइन, यस्तो फोहोर छ क्या, हेर्नु त यस्तो फोहोर छ, my God है। अनि यस्तो गरेर राखिरहनु भएको छ होइन। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ होइन, अनि अधिकांश मैले अहिलेसम्म जतिवटा त्यहाँ फोहोर पछाडि हेर्नु त कस्तो फोहोर गरिराख्नु त्यहाँ हेर्नु त, यो प्लास्टिकहरू त उहाँहरूले त्यो गर्न सक्नुहुन्थ्यो कि कबाडी दाईहरू जो कबाडीमा काम गर्नुहुन्छ उहाँहरूलाई बिक्री गर्न सक्नुहुन्थ्यो क्या होइन। अधिकांश नेपालको अधिकांश बस पार्क चाहिँ फोहोर गर्ने ठाउँ जस्तो भयो क्या होइन। बस पार्क भनेको टुरिस्ट एरिया हो, टुरिस्टहरू आउने जाने होइन, त्यस्तो खालको ठाउँ हो। प्लस हामी नेपालीहरू पनि त सफासँग बाँच्न सक्दैनौँ होइन, अरूको लागि मात्रै गर्ने होइन, आफ्नो लागि पनि गर्नु पऱ्यो नि होइन। यस्तो फोहोर भइरहेको छैन। कुनै निकाय, कुनै पनि यहाँको मन्दिरको समिति, मन्दिर समिति, दक्षिणकाली मन्दिर समितिको हुनुहुन्छ होइन, प्लिज तपाईँहरूले चाहिँ आफ्नो मन्दिर सफा त राख्नु भएको छ, मन्दिरभित्र त सफा छ, प्लस मन्दिर वरिपरि परिसर जुन ठाउँहरू छ त्यो पनि सफा राख्नु भनेर भन्न चाहन्छु कि।
पैसा 9 गते हो सर।
एकदमै चित्त दुखिरहेको छ मलाई होइन। मैले एक दिन आएर गरेर भएन कि यहीँको निकाय, यहीँको स्थानीयवासी, यहीँको जनतामा चेतना नआइकन आशिका तामाङले मात्रै चिच्याएर केही पनि हुँदैन भनेर भन्न चाहन्छु।